बालेनलाई रविलाई सिध्याए, बालेनलाई सिध्याउन खोज्दैछन्, मलाई सिध्याएपछि नि यी दुईटा दल मिलेर काङ्ग्रेस र एमाले मिलेर प्रचण्डलाई सिध्याउँदैछन्। एउटा व्यक्तिले चाहँदाखेरि गणतन्त्र जाँदो रहेछ भन्ने कुरो हेर्नुहोस्। दुर्गा प्रसाई बालेनले अस्तिको दिन खप्न नसकेर टुकुचामा गाड्छु भन्दै हुनुहुन्थ्यो। म चाहिँ बोल्ने, मलाई चाहिँ लेख्न आउँदैन। उहाँले पढेको इन्जिनियर, म त नपढेको मान्छे। रिस चाहिँ उस्ता उस्तै रहेछ। मेरो धर्म हिजो थियो राज संस्था फ्याँके, मेरो धर्म आज छ राज संस्था ल्याउने। तिर्नुपर्छ 52 अर्ब, त्यो पैसा उठाउँछ कुलमान घिसिङले भनेर उठाउँछन् भनेर हिजो कुलमानलाई बलि चढाइयो। त्यही भएर प्रचण्डको बुद्धि छ भने, बुद्धि भएको भए यत्रो 17,000 मान्छेले युगमा एउटा मान्छे जन्मिन्छ। त्यो युगमा पृथ्वीबहादुर पृथ्वी नारायण शाह जन्मिनु भएको थियो बडा महाराजतिर। त्यस पछाडि यो देश जोगाउनलाई जङ्गबहादुरको उत्पत्ति भएको रहेछ। आज दुर्गा प्रसाईको उत्पत्ति भएको छ। तपाईँहरूले साथ दिनुहोस्। अब 15 गते त्यही दियो ज्वाला बनेर तीन कुनेमा पजारिँदैछ। हामी जस्ता योद्धा, दुर्गा प्रसाई जस्ता योद्धा थिए र नि प्रचण्डहरू प्रधानमन्त्री भएका थिए। आज प्रचण्ड दुर्गा प्रसाईहरू जस्ता योद्धा आज राजालाई साथ दिएर हिँड्दाखेरि नि 2 वर्षमा के मैले बन्दुक पड्काउनु पर्यो, मैले बम हान्नु पर्यो? परेन। 15 गते आउँछ, एक दिन छोड्छ भन्ने छ। अब छोड्नेवाला छैन। तपाईँहरूले उता सिंहदरबार भनेको नेपालीहरूको प्रधानमन्त्री बस्ने ठाउँ हो? होइन। त्यो चन्द्र शमशेरले बनाएको त्यो सेतो दरबार छ नि, त्यहाँ त मारवाडीको सिओ बस्छ। राजाको प्रजा हौ न बरु मारवाडीको गुलाम हुनुभन्दा। माओवादीका प्रचण्डहरू, बादलहरू, बाबुरामहरू नोएडामा नि त्यहाँका रिसोर्टमा लुङ्गी ओढेर सुत्ने प्रचण्डहरू नोएडामा कपालमा जियल लगाएर विश्वकर्मा र दर्जीलाई दलितको नाम दिएर हामीले गोली गट्ठाबाट सुरु गरेको होइन। काङ्ग्रेसले बनारसमा पान चपाएर यहाँ गरिब जनता भिडाएर प्रजातन्त्रको नाममा सोझा राजा रानीहरूलाई घुमाएको हो। यो कुरा बुझ्नुहोस्। अब समलिङ्गी बिहाको हब नेपाल बन्ने, मण्डप चाहिँ राम जानकी मन्दिर बिहाको मण्डप हेर्नुहोस्। केटाले केटी बिहा, केटीले केटी, यहाँ छैन, अब उल्टो भइसक्यो जमाना। केटीहरूले पनि धेरै अधिकार माग्थे कि अब के केटाले भुँडी बोकिदिनु पर्ने, भेटे केटीले केही भए त भने केटा केटा बिहा गरेर पैसा खुवाउने हो यी कुकुरहरू। हट, यी नेता हुन्। हट, म देश जोगाउनेको सन्तान हो, तपाईँ देश बनाउनेको सन्तान हो। तपाईँको अगाडि परेको गोली दुर्गा प्रसाईले थाप्छ। म तपाईँले तपाईँका पार्टीहरू जस्तो, तपाईँले राप्रपा नसम्झिनुहोस् मलाई। तपाईँले दरबार छोड्दै गर्दा को थियो तपाईँको सेनापति भन्दा रुक्माङ्गद कटवाल थियो। रुक्माङ्गद कटवाललाई कसले हुर्काएको थियो भन्दा तपाईँहरूले हुर्काएको थियो दरबारमा, दुर्गा प्रसाईले हुर्काएको थिएन भने मैले कुरा हो कि होइन भन्नुहोस्। पञ्चायती व्यवस्था हिजो राज संस्था हुँदा मन्त्री हुने कमल दाई गणतन्त्रमा सबैभन्दा बढी 18 चोटि मन्त्री हुने। हिजो राजेन्द्र दाई राजाको पालामा सभापति हुनुहुन्थ्यो, माननीय हुनुभयो। गणतन्त्र भएपछि उहाँहरू नै मन्त्री हुनुभयो, म त होइन। मैले के भने भने म दुर्गा माताको भक्त हुँ सरकार, तपाईँ पाथीभर जानुहुन्छ, पाउपाथीभर जानुहुन्छ, जहाँ टाउको राखेर ढोग्नुहुन्छ, ती मन्दिरहरू, ती मन्दिरका मूर्तिहरू मैले विराजमान गराएका हुन्, ती माताहरूलाई मैले विराजमान गराएको। म ती माताको कसम खाएर भन्छु, तपाईँलाई दो बाटामा लगेर छोड्दिनँ, म छोड्दिनँ भनेर मैले राजालाई भनिसकेपछि अलिकति राजा हाँस्नुभयो। त्यस पछाडि मैले हिँड्ने बेलामा उहाँलाई के भने भने दुर्गा माताको कसम तपाईँ आउनुहुन्छ कि हुँदैन भनेर यसरी समाएँ क्या राजालाई। ल म आउँछु आउँछु प्रसाईजी भन्नुभयो। यो मैले तपाईँहरूलाई आज कहानी भन्नुपर्छ, अलिकति बुझाउनुपर्छ तपाईँहरू। त्यस पछाडि 28 गते भयो, 29 गते भयो, 30 गते भयो, 1 गते आयो। मैले 1 गते नै किन राखेको? फागुन 1 गते भनेको जनयुद्ध दिवस। त्यही जनयुद्ध दिवस, जनयुद्धको थालनीले राज संस्था पनि सिद्धियो, धर्म पनि सिद्धियो। त्यसको प्रतीकात्मक स्वरूप मैले राजालाई फागुन 1 गते मेचीको किनारमा लगेर दियो बाल्ने मैले संकल्प गरेँ। त्यस पछाडि कुरा के भयो? त्यो कार्यक्रम रोक्नलाई एमाले लाग्यो, काङ्ग्रेस लाग्यो ठिक, माओवादी लाग्छ ठिक, तर त्यहाँ त राजेन्द्र लिङ्गदेनहरू राप्रपा नै लाग्यो। राजाको कार्यक्रम रोक्न राप्रपै लाग्यो त्यतिखेर, हो कि होइन भन्नुहोस् त? लाग्यो। राजालाई दरबारभित्रबाट त्यहाँ चिया बगानबाट ननिस्किन दिन सचिवालयमै मान्छे पठाइयो। पारस सरकारले आँट गरेकोले गर्दाखेरि पारस सरकारले लिएर आउनुभयो। लिएर आएर राजाका हातमाबाट हामी दुईजना राजा र मैले भएर त्यो पानसमा दियो बाल्यौँ। त्यो दियो त्यतिखेर दियो थियो, अँध्यारोलाई सराप्नुभन्दा उज्यालो दियो, एउटा मैनबत्ती बाल्नु, एउटा दियो बाल्नु भन्छ नि, एउटा आशाको बत्ती बलेको थियो, बालिएको थियो राजा र मैले। अब 15 गते त्यही दियो ज्वाला बनेर तीन कुनेमा पजारिँदैछ। कुरा बुझ्नुभयो? तीन कुनेमा। कुरा बुझ्नुभयो के? त्यो दियोको धेरै ठुलो महत्त्व छ।
र राजाले गएर त दियो बालिदिनु भयो होइन। राजा त्यतिखेर सुन सार्वजनिक कार्यक्रममा जानुभएको थिएन। त्यस पछाडि दुर्गा प्रसाईले के गर्छ, बा छोड्छ कि, एफिलिएसन पो आएपछि मलाई लगेर दोबाटामा छोड्छ कि भन्ने थियो। मैले एफिलिएसन पनि आयो, विद्यार्थी पनि पढाएँ, सबै कुरा भयो। तर मैले एफिलिएसन आएपछि चर्लक्क छोरालाई जिम्मा लगाइदिएर ल है म अब निस्के। नागरिक र यी रुँदै गरेका नागरिक र रुँदै गरेका राजाका आँसु थाप्न भनेर म निस्केँ। छोरा अब व्यवहार तैँले हेर, मैले यहाँसम्म ल्याइदिएँ भनेर म निस्केर जब हिँडेँ त्यहाँबाट राजाले पनि मलाई विश्वास गर्नुभयो, विश्वास गर्नुभयो। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने म राजा बेचेर धर्म बेचेर खानेको सन्तान होइन। मलाई खान पुग्छ, लाउन पुग्छ। राजा बेच्नु भनेको, धर्म बेच्नु भनेको आफ्नै आमा बेच्नु हो, आफ्नै छोरी बेच्नु हो, आफ्नो भूमि बेच्नु हो। म आफ्नो आमा र छोरी बेचेर खान्न, मलाई त्यस्तो चिज पस्दैन। म अघि पहिचानवादी साथीहरूलाई पनि भन्छु, न्याय समुदायका साथीहरूलाई पनि भन्छु, मेरो न्याय राज्य भन्नुहुन्छ, धनीपुर्जा जति मारवाडीको हातमा छ, के को तपाईँहरूको राज्य, के को राज्य, कुन राज्यमा हुनुहुन्छ मारवाडीको धनीपुर्जा छ? न्याय साथीहरू त यहीँ हुनुहुन्छ, सञ्चिता यहाँ हाम्रो बुहारी हुनुहुन्छ, रञ्जिता। धनीपुर्जा जति मारवाडीको हिजो हेर्नु भएन, बिजुलीको पैसा तिर्नुपर्छ 52 अर्ब। मेरा नेपाली दाजुभाइ झुन्डिएर मर्ने 52 अर्ब रुपियाँ बिजुली बालेको पैसा तस्कर मारवाडीहरू नतिर्ने, त्यो पैसा उठाउँछ कुलमान घिसिङले भनेर उठाउँछन् भनेर हिजो कुलमानलाई बलि चढाइयो। बुझ्नुभयो? कुलमानको हिस्ट्री, कुलमानको के, कुलमानको भोलि पर्सि आउला, तर यथार्थ चित्रण त त्यो हो नि। यथार्थ चित्रण के हो भने मैले के भनेको थिएँ, सबैले बालेन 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 भने हाम्रो बालेन भाइलाई, मेयरलाई। बालेनले अस्तिको दिन खप्न नसकेर टुकुचामा गाड्छु भन्दै हुनुहुन्थ्यो, लेख्नु हुँदै थियो। उहाँ चाहिँ मेयर, म चाहिँ बोल्ने, मलाई चाहिँ लेख्न आउँदैन। उहाँ अलि पढेको इन्जिनियर, म त नपढेको मान्छे, म त 8 क्लास मात्रै पढेको, अब मलाई लेख्न आउँदैन। उहाँलाई लेख्न आउँछ, मलाई लेख्न आउँदैन, फरक त्यहाँ छ। रिस चाहिँ उस्ता उस्तै रहेछ, बुझ्नु भएन? मैले के भनेको थिएँ भने बालेनलाई पनि बलि चढाउँछन् है पशुपतिको जग्गामा भनेको थियो। अस्ति उच्च अदालत पाटनले मारवाडीलाई नै चलाउने दिने भनेर बालेनलाई बलि चढायो होइन? हो, देश कसले चलाएको रहेछ? मारवाडीले। तपाईँहरूले उता सिंहदरबार भनेको नेपालीहरूको प्रधानमन्त्री बस्ने ठाउँ हो? होइन। त्यो चन्द्र शमशेरले बनाएको त्यो सेतो दरबार छ नि, त्यहाँ त मारवाडीको सिओ बस्छ, मारवाडीको सिओ। कुनै पनि नेपालीको काम त्यहाँबाट हुँदैन, तर मारवाडीको हरेक काम त्यहाँबाट हुन्छ। त्यहाँ त मारवाडीहरूलाई सहज गरिदिनको लागि सिंहदरबार प्रयोग हुन्छ, पुलिस प्रयोग हुन्छ, नेपाली सेना प्रयोग भएको छैन है। किनभने नेपाली सेनामा एउटा कुरा के देखियो भने पृथ्वीनारायण शाहको लिगेसी बोकेको नेपाली नागरिकहरूको सेना देखियो। र म अन्तिममा के भन्छु भने उहाँहरूलाई जनता अप्ठ्यारोमा परेका छन्, तपाईँहरू जनता र देश र राजालाई साथ दिनुहोस्, साथ दिनुहोस्। म यति मात्रै भन्छु, तपाईँहरूले पुण्य पाउनुहुन्छ। म अहिलेका प्रधान सेनापति समथिङ सिगदेलजी हुनुहुन्छ, मैले छेउबाट त देखेको छैन। तपाईँले पुण्य कमाउनुहुन्छ। यो जुनीमा तपाईँले राम्रो काम गर्नु भने तपाईँका नातिले सुख पाउँछ। म चिफ साहबलाई त्यो भन्छु, चिफ साहबलाई त्यो भन्छु। किनभने मेरा हजुरबाबुले हिजो राम्रो काम गरेका थियो नि, आज हामीले पनि राम्रो काम गरेर हिँड्न पाएका छौँ। हामी नागरिक बचाउन हिँडेका छौँ, नागरिक मार्न होइन। हामी नागरिक मार्न चाहन्नौँ। हामीले गोली गट्ठाबाट सुरु गरेको होइन। र तपाईँलाई म एउटा कुरा भन्छु, हिजो क्याथोलिकहरू के भनेर हाँसेर बसेका थिए? क्याथोलिकहरू हिन्दू धर्मीमाहरूलाई मार्दै गर्दाखेरि क्याथोलिकहरू हामीलाई केही गरेन भनेर भने। त्यहाँबाट मुस्लिमलाई मार्न थालेपछि मुस्लिमहरू हामीलाई त होइन भनेर केही भएन भनेर मान्न थाले। गर्दै भएर क्याथोलिकलाई नै हान्न थालेपछि अनि क्याथोलिकलाई बचाउन कोही आएको थिएन। त्यो कथा बन्दैछ अहिले प्रचण्डको पनि।
प्रचण्डलाई, बालेनलाई, रविलाई सिध्याए, बालेनलाई सिध्याउन खोज्दैछन्, मलाई सिध्याएपछि नि यी दुईटा दल मिलेर काङ्ग्रेस र एमाले मिलेर प्रचण्डलाई सिध्याउँदैछन्। त्यही भएर प्रचण्डको बुद्धि छ भने, बुद्धि भएको भए यत्रो 17,000 मान्छेले म जस्ता योद्धा थियौँ हो प्रचण्डलाई त्यो ठाउँमा पुर्याउने। मेरो धर्म हिजो थियो राज संस्था फ्याँके, मेरो धर्म आज छ राज संस्था ल्याउने। हामी जस्ता योद्धा, दुर्गा प्रसाई जस्ता योद्धा थिए र नि प्रचण्डहरू प्रधानमन्त्री भएका थिए। आज प्रचण्ड दुर्गा प्रसाईहरू जस्ता योद्धा आज राजालाई साथ दिएर हिँड्दाखेरि नि 2 वर्षमा के मैले बन्दुक पड्काउनु पर्यो, मैले बम हान्नु पर्यो? परेन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अहिले मान्छे हिँड्या हिँडेछन्। कहाँ हिँडेको काठमाडौँ, कहाँ हिँडेको जनविद्रोह? यिनीहरूले के सोचेको छ थाहा छ? 15 गते आउँछ, एक दिन छोड्छ भन्ने छ। अब छोड्नेवाला छैन, अब छोड्नेवाला छैन। किन छोड्नेवाला छैन भने म नेपालभित्र नेपाली बसेको हेर्न चाहन्छु। म नेपालभित्र नेपालीका आँखाबाट झरेको आँसु पुस्न चाहन्छु। आज तपाईहरुले एउटा कुरा बुझ्नुहोस्, तपाईहरुले सबैभन्दा ठुलो कुरा बुझ्नुपर्ने के हो थाहा छ? हाम्रा नेपाली दाजुभाइ 50 डिग्रीको तातोमा गएर चमेरो जस्तो भित्तामा, घरका भित्तामा झुन्डिएर सिसा पुसेर पठाएको पैसा आज सिधै रेमिटेन्स मारवाडीकामा जान्छ, त्यो पैसा सिधै बाहिर जान्छ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? आज हाम्रा नेपाली हिजो 2 कट्ठा 4 कट्ठा 1 बिघा भए पनि जग्गा थियो, आज हाम्रा नेपाली जग्गा सिद्धिँदै जाने, सुकुम्बासी हुँदै जाने, मारवाडीहरू ठुल्ठुला अलगा घर बनाएर हाम्रो सम्पत्ति लुटेर, अनि हामीलाई हली बनाउने। थाहा पाउनुभयो नि तपाईँहरूले। अनि कोही के भन्छन्, पर्दा भयो अरे। ए बाबा, राजाको पर्दा हौ न बरु मारवाडीको गुलाम हुनुभन्दा, हो कि होइन? म त पर्जै हुन मलाई मन पर्यो, मलाई पर्जै सही, तर म मारवाडीको गुलाम हुन्न, म मारवाडीको गुलाम हुन्न, म मारवाडीको बहादुर हुन्न। मैले यो आन्दोलन त्यत्तिकै गरेको होइन, तपाईँहरू बुझ्नुहोस्। यिनीहरू गल्छन्, म गल्दिनँ। मैले गल्नलाई गरेकै होइन यो आन्दोलन। मलाई थुन्ने मान्छे थुन, किनभने 2028 सालमा केपी ओलीलाई चेतना होस्, प्रचण्डलाई चेतना होस्, काङ्ग्रेस, सम्पूर्ण काङ्ग्रेसलाई चेतना होस्। केपी ओलीहरूले 2028 सालमा झापाका उद्योगपतिहरूलाई काटेर कम्युनिस्टको नाममा बनारस बसेर यहाँ अरू मान्छे भिडाएर उद्योगपति काटेर कम्युनिस्ट बनेका हुन्। यो कुरा एकका रहोस्। काङ्ग्रेसले बनारसमा पान चपाएर यहाँ गरिब जनता भिडाएर प्रजातन्त्रको नाममा सोझा राजा रानीहरूलाई घुमाएको हो। यो कुरा बुझ्नुहोस्। माओवादीका प्रचण्डहरू, बादलहरू, बाबुरामहरू नोएडामा नि त्यहाँका रिसोर्टमा बियर खाँदै, रक्सी खाँदै, हुस्की खाँदै, हिजो साधारण वासा खान नसक्ने हैसियतका लुङ्गी ओढेर सुत्ने प्रचण्डहरू नोएडामा जेलमा कपाल लगाएर, कपालमा जेल लगाएर सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग भनेर विश्वकर्मा र दर्जीलाई दलितको नाम दिएर हेर्नु न। केही साथीहरू यहाँ मलाई अस्ति एउटा रहेछ एकजना समथिङ के हो, घाँटीमा बाँधेको छ राम्रै साङ्लो बाँधेर, दुर्गा प्रसाईका स्वास्नी श्रीमती 8 क्लास पढेको हुन्थ्यो, ऊ 16 क्लास पढेको होला, म त 8 पढेको।